आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ एकदमै देशभरि नै चर्चामा रहेका र विवादमा रहेका अहिलेका चर्चित नेता र चर्चित पार्टीका सभापति रबि लामिछानेका एकदमै कट्टर समर्थक सेतै फुलिसकेका आमा र उहाँ 81 वर्षको भइसक्नुभयो। उहाँसँग हामी केही प्रश्नहरू गर्दैछौँ। आमा नमस्कार।
नमस्कार बाबु।
आमा, अनि हजुरको घर चाहिँ कता आमा?
मेरो घर
हजुर,
के हो निकोसेरा।
निकोसेरा।
हजुर, हरिवाला तिमसिना।
तपाईँको नाम चाहिँ के आमा? हरिवला तिमल सिन्हा। अनि तपाईँ यो रविलाई चाहिँ कसरी मन पराउन थाल्नुभयो?
मैले पहिलादेखि देखेँ भएर बाबु, पहिलादेखि देखेँ, बोलचाल चाहिँ छैन होइन, पहिलादेखि बोली राम्रो सबै थोक भएर मलाई मन परेको क्या बाबु।
हजुर हजुर हजुर। कति समय अगाडिदेखि रबि लामिछाने राम्रो लाग्न थालेको आमा तपाईँलाई?
मलाई भएछ 5-6 वर्ष भयो।
हजुर, 5-6 वर्ष भयो।
भयो।
भनेपछि रबि लामिछानेले टिभी चलाउँदै गर्दादेखि मन परेको।
त्यही त।
ए, अनि तपाईँ त एकदमै भाइरल पनि हुनुहुन्थ्यो, रबि लामिछानेको चाहिँ यो सडकको आन्दोलनहरूमा पनि देखिरहनु भएको थियो।
हजुर हजुर।
अनि तपाईँ आफ्नो ज्यानै माया मारेर रबि लामिछानेलाई चाहिँ किन समर्थन गर्ने हिँड्नुभयो?
भनेर आफ्नो कान्छो छोरो जस्तो लागेर बाबु।
ए, रबि लामिछाने कान्छो छोरा जस्तो लाग्छ?
हजुर हजुर।
ए, अनि रबि लामिछाने त अहिले हिजो फेरि बहस नसकिएर अदालतले चितवनमा चाहिँ तपाईँको हिरासतमा जेलमा राखेको छ।
सबै दुश्मन लायो कि बाबु, सबै दुश्मन लाए, नेताहरू सबैजना लाए नि, सबैजनाले फसाए क्या, फसाए।
हजुर हजुर।
यो यसले गर्छ कि यसले यो देश चलाउँछ कि भनेर यिनीहरूले सबैले फसाए क्या,
ए, रबि लामिछानेले राम्रो गर्न खोज्यो भनेर यहाँ खुट्टा ताने फसाए।
भनेर फसाए, खुट्टा ताने, सबैले फसाए।
अनि अहिलेका यी नेताहरूभन्दा रबि लामिछाने।
त्यो रबि लामिछाने अनि फेरि त्यहाँबाट ऊ बालन, दुर्गा प्रसाई यिनीहरू आइदिएदेखि राम्रो हुन्थ्यो यो देश होइन, उज्यालो हुन्थ्यो।
हजुर हजुर
सबैजनाले बाहिर गएका मान्छे पनि आएर यहाँ बस्थे। अहिले बाहिर खाडीमा गएर बसेर रोइरहेका छन् होइन, कति रोइरहेका छन्।
हजुर।
यहाँ आएर राम्रो हुन्थ्यो। खै यो नेपाल त सबै अहिले भस्म छ नि, केही छ त?
यही नेताहरूले सकाए।
नेताहरूले सघाए, सबैले खान थाल्दैछन्।
हजुर।
अनि उनलाई चाहिँ त्यो रबि लामिछानेलाई चाहिँ फसाए सबैजना भएर, सबै दुश्मन लागेको थियो कि बाबु, अरू त केही नै होइन।
ए हजुर। ए, अनि हजुर अब पञ्चायत पनि भोगेर आइसक्नु भएको, त्यही त पञ्चायत पनि भोग्नुभयो, यो
त्यही त, हामी धेरै भोगेर आएको बाबु, मैले त धेरै भोग्यो, धेरै।
लगभग राणा शासन पनि 7 सालमा अन्त्य भएको, 1 सालमा जन्मिनु भएको तपाईँ।
हजुर। अनि भएको एक साल मुसिरमा जन्मेको।
राणा शासन त त्यति भोग्नु भएन।
हजुर हजुर। राणा शासन पनि त्यति भोगिएन कि बाबु, पहिला पहिला चाहिँ होइन।
हजुर, पञ्चायत चाहिँ भोग्नुभयो।
पञ्चायत चाहिँ भोगियो कि बाबु।
अनि जस्तो रबि लामिछाने, दुर्गा प्रसाई, बालेन ठिक भन्नुभयो, एक थरीले ती तिनजनालाई पनि ठिक भन्छन्, एक थरीले फेरि बालेनलाई चाहिँ तपाईँको अहिले एमाले पनि पेलिरहेको छ।
मलाई त तिनीहरू ठिक लाग्छ। दुश्मन लागेको छ कि बाबु, त्यो बालनलाई नै दुश्मन लागेको छ।
हजुर हजुर
बालनको घर देख्दाखेरि हेर्नुहोस् त कस्ता घर, एउटा छोरो है, बाबा पनि मरे, कस्तो मन्दिर बनाएको छ, कस्तो कस्तो देखेर आइएछ होइन बालन घर गएर।
हजुर हजुर। ए, बालेनको घर पनि पुग्नुभयो तराईमा?
ए देखाएको छ, बालन घर देखाएको छ त होइन बाबु। मैले टिभीमा हेरेँ बाबु, मैले उहाँ गएँ होइन, छोरछोरी टिभी लगाइदिएर हेरेको, कस्तो छ, कस्तो छ भन्नुहुन्छ भने घर कस्तो, कति जग्गा हेर्नुहोस् त, सबै अरू रमाएर खाइरहेछन् अरूले बालनको।
ए, टिभीमा। ए, भनेपछि अरू नेताहरूले यहाँ राजनीति गरेर कमाए, चप्पल पड्काएर आएर।
हजुर। उसले त दुःखले उसले त मजा आफ्नो बाउले कमाएको सम्पत्ति बाबु, ऊ कुनै कमी छ र? बालन कुनै कमी छैन, बालन धेरै भएको मान्छे। हेर्नुभयो भनेदेखि तपाईँ, मलाई त त्यतिखेर ऊ के नेउपाने, भाग्यमानी नेउपानेले गएको थिएँ, भाग्य नेउपाने।
भाग्य नेउपाने। हजुर।
अनि फेरि त्यहाँबाट मैले टिभीमा सबै हेरेको, मेरो आमामा हो जग्गा जमिन कति हो, बर भैँचा कति हो बाबु, कुरा नगरौँ, यति छ बर भैँचा, आपाको बोट कति हो, भगवान्को मन्दिर छ आफ्नै घरमा वरिपरि, सबै देखियो क्या, धेरै देखियो, धेरै रमाइलो देखियो। यस्तो मान्छेलाई अहिले
भनेपछि अहिलेको यो अवस्थामा बालेन जतिको मान्छे चाहिन्छ।
चाहिन्छ चाहिन्छ। बालन, रबि लामिछाने, दुर्गा प्रसाई यिनीहरू भएदेखि सबै राम्रो हुन्थ्यो क्या, हो के।
अनि दुर्गा प्रसाईलाई त केही मान्छेहरूले अराजक भयो यो चाहिँ।
उसलाई दुई ताल थुने नि बिचरा, दुई तालले थुने थुने पनि ल्याएर होइन, फेरि निकाले होइन त।
हजुर हजुर।
बोल्ने त
माफिया भन्छन् कसैले, कसैले अपराधी भन्छन् दुर्गा प्रसाईलाई, यो के कुरा हो आमा?
भन्छन्, त्यो होइन कि मान्छेले यो शत्रु लागेको क्या बाबु, दुश्मन लागेको, सबै दुश्मन लागेको, दुश्मन लाएर यस्तो गरेको क्या, यो अर्थ केही होइन।
हजुर।
दुश्मन लागेपछि हुँदो रहेछ नि त बाबु, अब तपाईँलाई त कोही दुश्मन लाग्यो भने हुँदैन त, कति हुन्छ। अरू सबै राम्रो थियो, मलाई त राम्रो लागेको थियो बाबु।
हजुर।
दुर्गा प्रसाई पनि राम्रो हो, बालन अब रबि लामिछाने झन् राम्रो। अब त्यति जित्छ भनेर अहिले थुन्न आँटेका क्या तिनीहरूले, यो जित्ने आँटो यसले अब देश राम्रो बनाउन आँटो, अब यो केपी ओली हिँड्न आँटे अब भनेर यिनीहरू सबै क्या यो ऊ के अरे थापा, त्यो गोगन थापा, तिनीहरू धेरै लागेछन्।
ए देश राम्रो बनाउन लाग्यो भनेर ए दलालहरूले। गगन थापा।
गोगन थापा त झन् त्यो गोगन थापा त धेरै लागेको छ रबि लामिछानेमा धेरै।
ए गगन थापाले गर्दा हो रबि लामिछानेलाई सिद्ध्याउनु खोजेको?
हो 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 हो, गोगन थापा पनि लागेको छ है। अनि सबैजना नेता जाति सबै लागेको छन्।
ए अनि
लगाएर उहाँ गएर गोगन थापाले उहाँ गएर ए यो मान्छेलाई थुन्नै पर्छ भनेर त थुनाएको चितुना नि। अनि यो मान्छे नि काहीँ नभएको रहेछन् क्या त्यो गोगन थापा भन्ने, सबै दुश्मन लागेछन् सबै।
खतम। अनि तपाईँ 81 वर्षको मान्छेलाई आमा यो राजनीति कुराहरू धेरै कुरा थाहा रहेछ, गगन थापा भन्ने चिन्नु हुँदो रहेछ, धेरै कुरा थाहा रहेछ आमा।
हजुर हजुर हजुर
अनि जस्तो रबि लामिछानेलाई केही मान्छेहरूले सहकारी ठग नै हो यो,
होइन होइन, त्यो ठग मान्छे होइन बाबु, त्यसले ठगे होइन।
अनि तिन चारवटा श्रीमती बिहा गर्यो भन्छन्।
होइन, त्यो ठग होइन, त्यो अरू ठग हो।
हजुर।
त्यो रबि लामिछानेले केही ठगेको छैन, कसैको पैसा खाएको पनि छैन, एक पैसा खाएको छैन बाबु। खाएको भए त हुन्थ्यो नि त, कागज उसमा बुकहरूमा केही न केही पैसा खाएको छ भने खोइ छ त, देखिएको छ त, केही भेटाएन त, केही पनि भेटाएन।
केही पनि भेटाएनन्।
नभेटाएर त अहिले मान्छेहरूले निकाल्ने निकाल्ने भने त्यही पनि 1-2 करोड खाएर निकाल्ने भन्दा नि फेरि थुन्नु थुन्नु भन्छन्। हेर्नु त, त्यस्तालाई के गर्नु गर्नु गरे बिचरा। मलाई त आफ्नै कान्छो छोरो जस्तै लाग्थ्यो।
भनेपछि हजुरको भनाइअनुसार यो देशमा जसले राम्रो गर्छु भन्छ, जसले जनताकोमा केही परिवर्तन ल्याउँछु, गरिबी हटाउँछु भन्छ, भुइँ मान्छेहरूको लागि बोल्छ, त्यो मान्छेलाई समातेर हालिन्छ, मुख बन्द गरिन्छ।
उही चाहिँ उसलाई फसाउँछ। बोल्छ, जेलमा हालिहाल्छन्। गर्छन् बाबु गर्छन्। अनि
अनि भनेपछि तपाईँलाई यी बालेन, रवि चाहिँ दुर्गा प्रसाई जस्ता मान्छे आइदिए हुन्थ्यो भन्नुहुन्छ।
हो त्यस्ता मान्छे आइदिएदेखि होइन देशमा भोलि राम्रो हुन्थ्यो, हाम्रा छोरा नाति पनि राम्रो गरेर यहीँ कमाउँथे, खाडीमा जानु पर्दैन थियो, हो कि होइन? अनि खाडीमा गएर अहिले मान्छे कति मरेका छन् बाबु, रोइरहेका छन्, कतिका एउटै छोरो आमा रोइरहेका छ घरमा है, कस्तो भइरहेछ बाबु। हाम्रै नेपालमा भए त त्यति मर्न पाउँदैन थियो नि त, होइन त?
अनि जस्तो देशका प्रधानमन्त्री अहिले केपी शर्मा ओली छन् नेकपा एमालेका, अब नेकपा एमालेका प्रधानमन्त्री चाहिँ तपाईँलाई अहिले कस्तो लाग्छ आमा?
हजुर। मलाई त बाबु, मलाई त अब त्यो प्रधानमन्त्री भन्ने त मैले त्यति अब छैन कि, मलाई त्यति लाग्दैन पनि है। अब उनले
अनि तपाईँहरू जस्ता वृद्ध वृद्धालाई भत्ता हामीले नै दिन थालेको हो पनि भन्छन्
तिनले दिएकै होइन, दिएको त हामीलाई त उनले पहिला मनमोहन अधिकारी हो।
मनमोहन
हजुर हजुर हजुर, मनमोहन अधिकारीले दिएको हामीलाई भत्ता।
अधिकारीले दिएको भनेपछि
यो केपी ओलीले त पछि गरे हो नि त, हामीलाई नाम चाहिँ उसको राखेको हो, दिन चाहिँ मनमोहन अधिकारीले दिएको हामीलाई भत्ता बाबु।
पछि नाम चाहिँ उनीहरूले आफ्नो लिए। अनि जस्तो केपी शर्मा ओलीकै सरकारको नेतृत्व हुँदा अब दुर्गा प्रसाईलाई पनि थुनियो।
हजुर। अब त बुढा भयो, तिनलाई त निकाले हुने, निक्ले हुने होइन, न छोरा छन् होइन, न छोरा छन्, उनलाई त अब निकाल्दा अरू अरू तिनले दिनै पर्ने, अरूहरूलाई यसो छ भनौँ न आफूभन्दा छोरा नातिहरूलाई दिनुपर्ने के, गर्न सक्ने उहाँहरूलाई दिनुपर्ने के, गरौँ भन्नेलाई दिनुपर्ने, नयाँ ल्याउँ भन्नुपर्ने हो नि।
ए केपी शर्मा ओली गर्न सक्ने युवाहरूलाई देशको लागि केही गरौँ, नयाँ ल्याउँ भन्ने खालको नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नुपर्ने।
हामी त अब बुढो भयौँ, अब हामी त किन अब भयो नि मलाई त भन्नुपर्ने के।
त्यही त, उहाँ त अब पटक पटक चाहिँ किडनी पनि फेरिसक्नु भएको छ होइन।
झन् उहाँ नै फेरिसकेको मान्छे होइन त,
अब अवस्था पनि त्यो भइसक्यो, वृद्ध अवस्था भइसक्यो।
भइसक्यो मान्छे, त्यही त।
यो प्रधानमन्त्रीको कुर्चीमा चाहिँ के हुन्छ आमा त्यस्तो, किन टाँसिएको टाँसिए गर्नुपर्ने हो?
खोइ अब खान पाइन्छ नि अनि टाँसेको, अब खान नपाए टाँसिन्छ त, खान पाइन्छ त्यहाँ, हो कि नि, सबैको खान पाइन्छ त्यहाँ बसेपछि।
ए त्यहाँ खान पाइन्छ।
अब तपाईँ हामीले खान सक्छौँ, हो त्यहाँ बसेपछि खान पाइन्छ, त्यही भएर
ए हजुरको भनाइअनुसार पद र पावरमा पुगिसके पछाडि खान पाइन्छ खुलेआम।
खान पाइन्छ होइन त, खान पाइएर त हो नि। अनि अब यस्तै हो बाबु, यो अब के भन्नु, त्यो तिनजनाले चाहिँ यसपालि गर्न पाए जित्यो हुन्थ्यो भनेको झन् साह्रो सबैजनाले नेताहरू सबजना मिलेर फेरि थुन्नु पर्यो, फेरि फेरि थुनेर यसलाई यहीँ सड्याउँ भन्ने छ क्या यिनीहरूलाई।
फेरि थुनेका थुनेकै गर्ने भए।
त्यही छ, यो त्यही छ, त्यही छ, उसलाई पनि त्यही छ। त्यो उसलाई तपाईँलाई के अरे ऊ भन्न नि आउँदैन, थापा, थापा क्या थापा, गगन थापालाई पनि त्यही छ, त्यही छ।
दुर्गा प्रसाई, गगन थापा। हजुर।
तिनले फैला तिनले पनि त्यही छ, तिनलाई पनि फसाइदिनु भएको थिएँ, हामी नै अलिकति ठुलो हुन्थ्यो, हामी नै गर्थ्यौँ भन्ने छ क्या।
त्यही त, उनले त अब सांसदमा बोल्दा पनि, भाषण गर्दा पनि म प्रमाणसहित लिएर आउँछु, प्रमाण ल्याउन सकिनँ भनी भन्थे, खोइ त ल्याए।
यो बाटो छ यो रवि लामिछाने भनेको हेर्नु त भन्थ्यो त, खोइ ल्याए त तिनैले हो गरेको। पहिला उहाँ चितुन पनि पहिला सुरुमा यसले खाएकै छ भनेर फसाइदिए यो रबि लामिछानेलाई। पहिल्यै निक्लिने मान्छे हो यो रबि लामिछाने। उतिखेर हामी गएको भाषण गर्ने गएको बेला निस्किने मान्छे, निकालिहाल्छौँ अब धेर छैन भन्थे। भन्दा भन्दै अझ पनि फेरि हेर्नु त कुरा कुरामै फसाउन आँटे।
त्यही त, अब जस्तो यो अहिले देशका प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ चाहिँ म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ, तपाईँलाई विश्वास लाग्दैन?
हजुर हजुर भन्छन् भन्ने मात्रै क्या, लाग्दैन मलाई त, मलाई लाग्दैन। त्यो भन्ने मात्रै हो, गर्ने त भन्ने मात्रै हो। त्यो अब बाटो आउन आँटो, पढेको पनि छ। यो रबि लामिछानेलाई यहीँ सड्यौँ गर्न पाएको थिएँ, हामी नै खान्थ्यौँ, हामी नै गर्थ्यौँ भनेका यिनीहरूले।
हाम्रै आसेपासेलाई पाल्न सकिन्थ्यो,
हो त्यही त, हामी नै गर्न पाए हामीले नै हुन्थ्यो भन्ने छ। अब गोविन्द थापालाई पनि त्यही छ।
हाम्रै वरिपरिका हाम्रै पार्टीका मान्छेहरूलाई पाल्न पाए हुन्थ्यो भन्ने।
हाम्रै पार्टी मान्छे, त्यो ऊ बाठो पनि छ अनि पढेको पनि छ, त्यसलाई चाहिँ त्यहीँ सडाइदिनु पाए हुन्थ्यो भन्ने छन् कि सबैजना। त्यत्रो पैसा
जस्तो पहिला तपाईँहरूको पालामा यो पञ्चायतको बेलामा पनि यस्तो चाहिँ हुन्थ्यो र आमा, यस्तो त धेरै घृणित राजनीति त हुँदैन थियो होला नि त्यो बेला।
हुँदैन थियो बाबु, अलिक कमी हुन्थ्यो नि, यस्तो कहाँ हुन्छ।
अलिक पाप धर्मको पनि हुन्थ्यो होला त्यो बेलामा, डर हुन्थ्यो होला।
हजुर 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 हजुर
अनि जस्तो अब अहिलेका प्रधानमन्त्रीले गरेका केही नयाँ काण्डहरू, केही भ्रष्टाचारका काण्डहरू तपाईँलाई थाहा छ?
हजुर।
केही बाहिर आइरहेका काण्डहरू, कति चाहिँ पैसाहरू कता बाहिरतिर लगानी गरेर भन्ने हौहल्ला आइरहेको छ।
त्यो त थाहा पनि छैन बाबु, भने सुनिन्छ है, हामीलाई थाहा छैन, भने सुनिन्छ सबै।
हजुर, के कुरा चाहिँ सुन्नुभयो भने
कोही भन्छन् हो पैसा उहाँ लगेर बाहिर अरब कति 32 अरब पैसा लगेर बाहिर राखेको छ अरे भनेर पनि भन्छन् त्यो कोही ओलीलाई होइन।
केपी ओलीलाई? हजुर,
त्यसो भन्छन्। अब हो होइन, भगवान् जान्नु, हामी जान्दैनौँ बाबु होइन, हामी जान्दैनौँ।
त्यही त, यो कम्बोडियामा लगानी गरेको छ अरे भनेर त्यो कुरा बोल्दा दुर्गा प्रसाईलाई समातियो आमा।
उनलाई चाहिँ फर्स्ट भन्छन् भन्छन्। अनि समाते हेर्नु त बिचरा त्यो दुर्गा प्रसाईलाई नि त्यस्तो अब क्यान्सर पनि छ हो कि होइन, बिचरा त्यो मान्छे पनि धेरै बोल्ने, राम्रो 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 मान्छेलाई त्यसको पनि धेरै मान्छे छन् नि, तिनको नि ती दुर्गा प्रसाईमा धेरै मान्छे छन् नि। अब उनलाई पनि लगे, कति जुलुस गरे कति गरे, म त माइत थिएँ त्यतिखेर, ए जुलुस गरे हाम्रो त्यहाँ यति थिए मान्छे, त्यसो गरे। अब गर्दा गर्दै
त्यही त, अब यो सम्माननीय प्रधानमन्त्री अहिलेका केपी शर्मा ओलीले जस्तो म 14-14 वर्ष जेल बसेर आएँ भन्छन् होइन, त्यो जनताको लागि बसेका हुन् त जेल?
भन्छन् त, त्यही त खोइ खोइ के जनतालाई बस्ने, आफ्नो लागि बसे नि। अब यिनलाई अहिले आफैले गल्ती गरे बसे नि।
आफूले गल्ती गरे अनि बसे।
अब अहिले हेर्नु त त्यो उसलाई फसाएको रबि लामिछानेलाई बिचरा खाइ नपाएको, न पैसा खाएको छन् होइन। अब हाम्रो नि त पैसा खायो, शिवालयमा खाइदियो, मेरो 1,70,000 पैसा खाइदियो, पाइनँ।
हजुर, ए तपाईँको पैसा पनि खाइदियो,
रबि लामिछानेले होइन बाबु मेरो शिवालयमा खाइदियो,
एउटा सेवालय भन्ने सहकारीले खाइदियो।
खाइदियो, मेरो 1,70,000 पैसा खाइदियो।
तपाईँ यस्तो यस्तो वृद्ध मान्छेको, कपाल फुलेको मान्छेको पैसा खाइदियो।
हजुर अनि खाइदियो। अनि अब त्यो पैसा दिन्छु दिन्छु आमा भनौँ, बोलायो। म उहाँ पुलिसहरूले भने मलाई रिपोर्ट हामी गरिदिन्छौँ आमा भने, के गर्नु भने 7,000 पैसा बल्ल बल्ल भेटेँ, अरू पैसा म पछि दिन्छु भनौँ, दिँदै दिएन, खाइदियो।
अनि तपाईँ जस्तो रबि लामिछानेको यति कट्टर समर्थक हुनुहुन्छ होइन आमा, भेट्न पाउनु भएको छैन अझै है?
हजुर हजुर। छैन, कहाँ पाएर भेट्नु बाबु, जाने भनेर भेट्नै पाइएन नि।
है
अस्ति नै मैले माला किनेर ल्यायो अरे, अब आउँछन् नै ल काठमाडौँमा, यहाँ आउने रे उसमा माथि, माइती घरमा भने जानै पाइएन, छैन अरे, आएको छैन अरे भने, अनि गइएन क्या त्यति।
माइती घरमा ए एकचोटि भेट्न पाए अँगालो हालेर रुन मन छ आमालाई,
हजुर रुनुहुन्थ्यो छ नि बाबु, के गर्नु बिचरा।
कान्छो छोरो भन्नुहुन्छ होइन, एउटा आफ्नो कान्छो छोरो जस्तो लाग्छ भन्नुभएको छ।
हो नि त,
रबि लामिछानेलाई भेट्नुभयो भने एकचोटि अँगालो हालेर रुनुहुन्छ।
हो नि, बिचरा भेट्नै पाइएन। राम्रो मान्छे थिए, राम्रो मान्छे बाबु। बालन के अब दुर्गा प्रसाई, अब यो रबि लामिछाने राम्रो मान्छे थिए नि। अब राम्रो मान्छे थिए, राम्रो मान्छेलाई अब दिने भएनन् के त्यो नेताहरूले।
तपाईँ त रविको कुरा गर्दा गर्दा रुनुभयो जस्तो लाग्यो मलाई,
हजुर हजुर
आँसु देखिरहेको छु मैले आँखामा।
हो नि,
भनेपछि रविलाई एकचोटि अहिले पनि जेलमा हालिएको छ, आज छुट्लान् नछुट्लान्, रविलाई एकचोटि चाहिँ भेट्न मन छ आमालाई, त्यति धेरै माया गर्नुहुन्छ रविलाई।
हजुर हजुर हजुर। त्यही त,
भनेपछि आफूले
हामीलाई केही चाहिँदैन बाबु, उसलाई देख्न पाए होइन, ऊ जितुन् उनले होइन, त्यही भन्ने छ। उनले प्रधान भनौँ न आफू भइदिए हुन्थ्यो भन्ने छ क्या बाबु होइन।
ए रबि प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
भएको देख्न पाएर मर्न पाए हुन्थ्यो होइन।
ए रबि प्रधानमन्त्री भएको देख्न पाए सास पनि आनन्दले जान्थ्यो भन्ने छ।
हो हो, हामीलाई पैसा किन चाहियो, त्यसले बिचरा उनले खाएका होइनन्, खाएको अर्कैले होइन त।
ए भनेपछि अनि यी रविलाई दुःख दिनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बाबु के भन्नु अब हामीले के भन्नु तिनलाई, अब नगर्दै हुन्थ्यो भन्ने पर्यो नि होइन, के गर्नु भन्नु बाबु, तिनीहरूको राम्रो होस् फलफुल फुलोस् भन्ने कुरा नै आएन हेर्नु त। त्यस्तो पार्दै रबि लामिछानेलाई अब लाए भने ऊ पनि लाग्दिए, गगन थापा पनि अब तिनैले झन् तिनै पनि लाग्दिए
त्यही त, गगन थापा जस्तो युवा एउटा नेतालाई त सबैले आश गरेका नेता हुन् नि त।
होइन त, ती हो नि त होइन त। अनि तिनलाई त गर्नु हुँदैन थियो नि। अब यो जित्छ, यो बाटो छ, यसले जितेपछि यो आउँछ ममाठा, अब यो मभन्दा यो ठुलो हुन्छ, प्रधानमन्त्री हुन्छ भन्ने उनीहरूलाई पनि त्यो भावना भयो क्या बाबु, हो क्या नि, त्यही भावनाले यस्तो भएको।
अनि हजुरलाई जस्तो यो रबि लामिछानेका कुरा गर्दै गर्दा अब उहाँको आज मुद्दा अब के हुन्छ, आज अदालतमा बहस टुङ्गेला पनि।
हो नि, हजुर हजुर हजुर।
अनि जस्तो अब अहिलेका नेता, प्रमुख दलका नेताहरू शेरबहादुर देउवा चाहिँ कस्तो लाग्छ हजुरलाई, काङ्ग्रेसका नेता?
शेरबहादुर देउवा नि बाबु मलाई त त्यति लाग्दैन, बोल्न पनि पप गर्छन् है, त्यस्तै हो नि।
हजुर।
अब उनले पनि अब त्यस्तै त हो नि, ऊ पनि पाए खाने हो त हो नि ऊ पनि होइन, हो कि होइन?
राजाको पालामा करेन्ट लाका भन्छन्, जिब्रोमा थियो।
र करेला आएर जिब्रो काटिदिएका छन् उनलाई पनि राजा पाला।
के कारणले काट्दै होला आमा, त्यो बारेमा तपाईँलाई के थाहा छ आमा?
खोइ बाबु केही थाहा छैन बाबु मलाई त्यतिखेर, मलाई थाहा छैन, मलाई केही त्यतिखेर भनौँ न, त्यतिखेर म त्यो अब जान्दैन थिएँ बाबु।
हजुर, त्यति बेला जे होस् राजनीति अब थाहा हुँदैन थियो होइन?
अब मेरो मालिक मऱ्यो नि अहिले 40 45 झन् 50 वर्ष हुन लागिसक्यो, 50 वर्ष अलिक पुगेको छैन होला मेरो बुढा मर्दा नि।
ए ए ए हजुर।
मेरो बाबा मेरो बुढा मर्दा नि धेरै भयो नि त मरेको, होइन अलिक पुगेको छैन।
ए 50 वर्ष भइसक्नु भयो? हजुर
कान्छो छोरो 7 महिना थियो, अलिक पुगेको छैन, त्यस्तै 40-45 वर्ष भयो होला बाबु पनि त्यस्तै भयो होला यस्तै।
हजुर।
अनि बाबु
ए भनेपछि शेरबहादुर देउवाबाट पनि यहाँ केही परिवर्तन हुनेवाला छैन,
छैन छैन, खोइ त्यति गरेको छैन त। अब त्यही हिँड्छन्, अलिअलि कमाउँछन्, त्यही हो उनीहरूको नि, आफ्नै लागि कमाउँछन्, त्यही हो।
आफ्नै लागि कमाउने भए।
यो नेताहरूको लागि नेताहरू मिलेछन्, त्यहीहरू कमाइरहेछन्, यस्तै देखिया त म।
अनि जस्तो देखिरहनु भएको छ आमा, अनि अहिलेका जुन नेता मध्येका प्रचण्ड
हजुर प्रचण्ड पनि ठिकै हुनु है बाबु, प्रचण्ड पनि भन्नु, प्रचण्डलाई पनि केही छैन, ऊ निस्क्यो नि त्यति मलाई त पिर पनि छैन, पिर नि छैन, निस्क्यो होइन।
के गरेर आमा त्यो बेलामा प्रचण्डले पनि धेरै दुःख दिए नि होइन आमा?
दिए नि सबैलाई, संसारलाई दुःख दिए नि, ए संसारलाई दुःख दिए, रोइरहन त्यो भन्ने होइन बाबुले, मैले संसारलाई दुःख दिएँ, ए घर घरको भकारी फोरेर धान लगाएर लुटेर संसारलाई मारेर कति गरे गरे त्यतिखेर नि होइन, त्यो जमानाले धेरै भयो नि, धेरै गरे त्यतिखेर पनि।
त्यही त, अनि त्यो बेला पनि दुःख पाउनुभयो प्रचण्डले।
दुःख त हामीले नि कति पाइयो पाइयो, घरमा छोराहरू थिएनन् बाहिर बाहिर, कति दुःख पाइयो पाइयो त्यतिखेर नि। ए कति गर्थे, धान चाहियो, म पैसा चाहियो, कति दिने हो भन्थे। अनि तपाईँ घर दुधवटा छ, एउटा घर खाली गर्नु हामी बस्छौँ भने कति गरे गरे त्यतिखेर नि, धेरै दुःख हो नि अलिअलि
जस्तो त्यो बेला प्रचण्डले अब तपाईँहरूलाई थाहा छ धेरै मान्छेहरूको प्रचण्डले गरेको चाहिँ एउटा युद्धमा ज्यान गयो,
भयो नि त्यतिखेर। ज्यान गयो तिनीहरूले हो नि, पहिला त हामी ज्यान गयो नि बाबु संसारको।
17,000को ज्यान गयो भनिन्छ, कति मरे कति मरे होइन।
अनि बाबुहरू जस्ता केटा कति गयो कति त्यो तराईतिर कति संसारै गयो नि होइन। हो
अब अहिले त्यही युद्ध सकेर आएर शान्ति वार्तामा आइसके पछाडि प्रचण्डको चाहिँ तपाईँको आफ्नै परिवारभित्रका सदस्यहरू पनि गुमाए।
गुमाए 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 हो धेरै।
अब
अहिले म प्रचण्ड निस्केँ र भनेर भन्नु मात्रै, अहिले निस्केँ फेरि आइदिए हुन्थ्यो जस्तो त लाग्दैन कि है। अब गएँ, अब फेरि आइदिए हुन्थ्यो जस्तो लाग्दैन।
त्यही त, अब उनका छोरा, आफ्नै छोरा पनि गुमाए, श्रीमती पनि गुमाए, छोरी सबै गुमाए।
गुमाए, छोरी गए, सबै गयो नि, हो नि। एउटा नाति छ भन्थे। यसो बाबु संसारलाई मान्छेलाई अब तिनीहरू निक्लिदिए राम्रो हुन्थ्यो होइन। रबि लामिछाने निस्किदिए हुन्थ्यो, उताबाट नि पैसा 1 करोड चाहिन्छ भन्छन्, उताबाट 60 लाख भन्छन्, उताबाट कति भन्छन् बिचरा हेर त, पैसा मात्रै फसाउनु फेरि थुन्न आँटे जस्तो कुरा गर्छन्।
जस्तो अहिलेको अवस्थामा नि आमा, जस्तो प्रचण्ड, केपी शर्मा ओली, जस्तो
हजुर, तिनीहरू चाहिँ छोडेर अरू नेताहरू आइदिए राम्रो होइन त।
यिनीहरूलाई चाहिँ अब विश्राम गर भन्न चाहनुहुन्छ।
त्यही त, यिनीहरू चाहिँ विश्राम गरेर अलिकता यस्ता युवाहरूलाई होइन, युवाहरूलाई हजुर हजुर हो, तिनीहरूलाई चाहिँ ल न गर, तिमीहरू नि गर, अब हामी छोड्छौँ भनिदिनु।
हजुर, युवाहरूलाई, जोस जाँगर भएका युवाहरूलाई हामी अब रिटायर भयौँ भनेर।
हामी रिटायर भयौँ, त्यो अरू अरू गर्नु भन्न बाटो रबि लामिछाने बाटो परेको छ, त्यसलाई चाहिँ धसाउनु पर्छ, यसलाई चाहिँ यहीँ सऱ्याउनु पर्छ भन्ने छन् क्या सबैजना, त्यही भन्ने छन्।
हजुर।
त्यो नभइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो बाबु, के गर्नु।
हजुर।
त्यही त। अनि जस्तो नि आमा, अब अहिलेको अवस्थामा अहिले त एकदमै जस्तो राजनीतिक माहौल पनि तातेको छ होइन?
छैन त
अब अहिले अब विभिन्न प्रदर्शनहरू पनि भइरहेको छ रवि लामिछानेको पक्षमा पनि।
भइरहेछ। हजुर
जस्तो अब अहिले केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई यो टाइममा जस्तो तपाईँले अगाडि भेट्नुभयो भने, ठ्याक्कै अगाडि भेट्नुभयो भने तपाईँले के गर्नुहुन्थ्यो?
हजुर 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 भयो। म गाली गर्थेँ।
गाली गर्नुहुन्थ्यो?
गाली, बाबु तपाईँहरूले अब छोड्नु, अरू अरूले गर्छन्, अरूलाई पनि दिनु होइन, चानस दिनु भन्थेँ बाबु म त।
अह अह अह
चानस दिनु अरूलाई पनि, अरूले नि गरून्, गरी खाउन् न सबैले, होइन त।
अह अह
अनि कुर्सीमा मात्रै एउटा मात्रै बसेर त हुँदैन त सबै दिन, अरू पनि बस्नुपर्छ।
अह अह
अनि बाबुलाई पनि लाग्छ कुर्सीमा बस्नु, मलाई पनि लाग्ला।
अह
हामी त अब केही नजान्ने, हामीले त होइन बाबु, हामीले पढेको पनि छैन, केही छैन। जान्न त मैले पढेन भने बाबु, मेरो मालिक मरे कति वर्ष भयो, अब त्यस्तो थियो, कान्छोरो 7 महिना थियो, माइलो छोरो 1.5 वर्ष थियो, कति दुःख गरेर छोरीछोरी यसलाई त थाहा छैन बुवा मरेको। त्यस्ता छोराछोरी पालेर हुर्काएर, चाचाबाट पालेर हुर्काएर यतिसम्म गरियो होइन, दुःख कति भोगियो भोगियो बाबु, धेरै 52 छन् 53 ठक्कर पाइयो, कति दुःख भोगियो भएर अहिले घाममा सिँगाला बसे जस्तो छ अलिकति बाबु, मलाई त्यति हो।
अह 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 भनेपछि अहिलेका यी नेताहरूलाई देखि हजुरलाई एकदम रिस उठ्छ?
अन्त रिस उठ्छ बाबु मलाई त हो।
भेट्नुभयो भने एक दुई थप्पड हान्नु नि पछि पर्नुहुन्न?
हजुर, हान्न त सकिँदैन, हामीले के हान्न सकिनँ, यसो मुखले बाबु यसो गर्न भन्न सम्झाइन्थ्यो होइन त।
हजुर, सम्झाउनुहुन्थ्यो। अह
मुखले त हामीले त के ठोक्नु बिचराहरूलाई, ठोक्न त हामीलाई ठोक्छन् होइन, उनीहरू पावरमा छन्, हामी त केही निकेको बुझ्नु जस्तो होइन बाबु, हामीले केही जाने छैन, केही सुने छैन।
अह अह उनीहरू पावरमा छन् होइन? ओहो अह
भन्न त बाबु म पनि भन्दैछन् त्यो ब्याङ्कतिर त, तर पढे जस्तै हुनुहुन्छ त भन्छन् क्या। अब गएर म एक्लै आफ्नो पैसा 2-4 लाख पैसा यसो बोकेर आउँछु कि, अनि त्यसो भन्छन्।
अह
यस्तै हो नि बाबु, अब आफ्नो भागमा के के लेखेको छ त्यही भोग्नुपर्छ। अब कति बाँचेला र हामी त 80-81 वर्ष भइहाल्यो होइन त, कति बाँचेला
त्यही त। अह जस्तो यो कुरा गर्दै गर्दा अहिले चाहिँ कता कता गुन्जिँदैछ आमा, जनताले पनि विकल्प खोजिरहेका छन्, यो गणतन्त्र फेल भयो, अब राजतन्त्र चाहिन्छ भनेर भनिरहेका छन् होइन?
खोजिरहेको। हजुर हजुर, चाहिन्छ भनेका छन्, कतिले भन्ने छन्।
अनि तपाईँलाई अब जस्तो रबि लामिछानेको तपाईँ एकदमै राम्रो मान्नुहुन्छ तपाईँले होइन?
हजुर, राम्रो छ बाबु, मलाई त राम्रो लाग्छ।
अनि अहिलेको अवस्था
बालन, रबि लामिछाने, दुर्गा प्रसाई यिनीहरू आइदिएदेखि यो देशमा बाहिर गएको त्यो खाडीमा परेको मान्छे पनि सबै यहाँ ल्याएर राख्थे, रोजगार दिन्थे, जति भने 10,000 5,000 जति भयो नि होइन, रोजगार दिएर यो नेपालमा।
अह अह रोजगार दिन्थे। अह अह परिवार परिवार छुट्टिन पर्ने थिएन, बाक्समा प्याक भएर आउनु पर्ने थिएन।
अनि यो हजुर आउनु पर्ने थिएन, बाक्समा प्याक भएर आउनु पर्ने थिएन, उनीहरूले यहाँ आएर गर्न पाउँथे।
अह
सबै मरिरहेका छन्, सबैका छोरा मरेका छन्, रोइरहेका छन् होइन।
अह अह
अनि मेरो नि नाति जान खोज्दैछ, नजान बाबु, पछि त्यहाँ अब कसैले यहाँ आयो भने तँलाई न यतै पाइन्छ जागिर, 10-20 हजार जागिर यतै खोजौँला भनेर भन्छु म नातिलाई नि। के गर्नु, ए मान्छे कति मरेका छन्। मैले पनि भन्छु एउटा नाति छ, अब छोराको जेठाको त एउटै छ नि होइन, अरूको पो छन् कान्छा दुईवटा, माइलाको एउटा छन्।
हजुर हजुर। अह
अब उसको एउटै छोरो छ जेठाको।
अह
जग्गा नि आफ्नो अलिअलि सम्पत्ति छँदैछ, खाने बाटो छँदैछ, जग्गा नि त्यही त होइन।
अह
नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै होइन बाबु।
अह
अब नेपाल जाँदा कर्मसँगै जान्छ, बर्मा जाँदा कपाल भनौँ न, नेपाल जाँदा कपालसँगै, बर्मा जाँदा कुनै केसँगै भने जस्तो हो नि नेपाल।
अनि जस्तो यो छ नि आमा, अब अहिले यो राजतन्त्रको माग यो जनताहरूले गरिरहँदा त्यो बेला तपाईँलाई यो राजाको जुन हत्याकाण्ड भएको कतिको थाहा छ आमा?
हजुर, मलाई धेरै थाहा छ, त्यो टिभी नै हेरेको त घरमा। ए कति म 3 दिन त मैले भात नै नखाइ बसेँ बाबु, 3-4 दिन मैले भात खाइनँ, त्यो रोएर बसेको।
ए, टिभी हेर्नुभएको थियो?
किन रोएको आमा, नरुनु न, अब पिर नगर्नु भन्छन् छोराहरू। हेर्दा त्यस्ता राजा मरे, त्यस्ता फोटो पनि मैले ल्याएको छ बाबु, त्यस्ता राजा रानी छोराहरू त्यस्ता त्यस्ता छोरा मरे।
ए, राजाको फोटो अझै राख्नुभएको छ?
छ त बाबु, मसँग छ, मसँग दुईवटा फोटो थियो, एउटा माइली बुहारीले लग्यो नि, एउटा मसँग छ। अनि अब राजा नि बिचरा हेर्नु, देउता भगवान् होइन राजा भने, अहिले पो यस्तै भइरहेछ त बाबु, विष्णु भगवान् हो राजा भने।
ए, राजाको त्यस्तो माया थियो आमालाई? अह तर यहाँ त अहिले त राजालाई त कुशका राजा भन्छन् केपी शर्मा ओलीले।
हजुर हजुर, अहिलेको त बरु कुशका राजा, त्यो त भगवान् हो, विष्णु भगवान् हो बाबु।
पहिलेको एउटा राजा थिए, अहिले हजारौँ राजा छन् हेर्नुहोस्।
अनि त्यही त मैले पुजाइराखेको छु, हजुर मेरो घरमा छ हेर्नु।
ए, राजाको फोटोमा अझै पूजा गर्नुहुन्छ?
छ, म गर्छु हेर्नु, कहिले कहिले म राजा फोटो म पूजा गर्छु हेर्नु त, विष्णु भगवान् हो कि राजा भने हेर्नु हो कि।
विष्णु भगवान मान्नुहुन्छ है राजालाई?
त्यही भएर त अहिले मान्छे अहिले यस्तो अलपत्र, यस्तो मर्दैन थियो नि त बाबु पहिला, यस्तो मरेको थिएनन् नि, अहिले जस्तो मरेको थिएनन् बाबु, कुनै उवा मरेको थिएनन् अहिले जस्तो।
अह अह
पहिला राजा हुँदा यस्तो बिने त मरेर गाडी चाहिँ अलिअलि पल्टिन्थ्यो होइन, अलिअलि गाडी पल्टिन्थ्यो, नत्र मरेका चाहिँ यस्तै थिएन, मारिदिएका थिएनन् यस्तो बिना गरेर त। अहिले त धेरै संसार मारिसक्यो।
भनेपछि राजा मर्दा राजाको जे होस् हत्याकाण्ड हुँदा खाना पनि खानु भएन 3 दिनसम्म।
मैले 3 छाकसम्म नानी 3-4 छाक मैले भातै खाइनँ बाबु, रोएर यति रुएँ यति रुएँ म, आमै आमै अलिअलि रोइनँ त। त्यस्तो राजा मऱ्यो भन्छन् बेलुका, ए सुनो कस्तो बाजा बजाउँछ त्यो जुन पारेर। टिभी थियो हाम्रो घरमा, डल्ले खालको टिभी राखेको थियो है।
हजुर।
छोरोले, जेठो छोरोले। अनि लौ अनि सबै हेर्न आउँथे हाम्रै घरमा है, सबजना हेर्न आए हाम्रै घरमा।
हजुर।
अनि राजा नि हो नि विष्णु भगवान् हो बाबु राजा भने, अहिलेको त विष्णु भगवान् केही पनि होइन। अहिले त सबै को मरेका छ, मरे मरेछन्, कसैले हेर्न जाँदैन, कति मरेछन् हो क्या नि।
भनेपछि यो नेता अहिलेका नेताहरूभन्दा यो गणतन्त्रभन्दा राजतन्त्र ठिक हो जस्तो लाग्छ आमा।
ठिक थियो बाबु पहिला त हो, मलाई ठिक थियो। अब अहिले चाहिँ भनौँ न, पहिला त्यस्तो थियो, अहिले चाहिँ रबि लामिछाने, बालन अनि त्यहाँ दुर्गा प्रसाई बाबु आएदेखि यिनीहरू राम्रो हुन्थ्यो भरे देश चल्थ्यो।
जस्तो आमा अहिले दुर्गा प्रसाई पनि राजा ल्याउने भनेर लागिरहेका छन् होइन?
ए होइन, राजा ल्याए पनि होइन, हामीले त के भन्नु छ र होइन, आए पनि हामीलाई केही छैन, विष्णु भगवान् हो, हो कि होइन?
तपाईँले हो भगवान् मान्नुहुन्छ है राजालाई।
हुन त अब अहिले भनौँ अब कस्तो छन्, अब हामीले कसैलाई मारेर देखाएको छैन। अब ए ज्ञानेन्द्रले भन्छन्, अब हो कि होइन नि होइन, त्यो पनि भन्नु हुँदैन आफूले नदेखिकन होइन, त्यो भन्नु नि त हजुर हल्ला चलाए मात्रै हो बाबु, होइन।
त्यही त, ज्ञानेन्द्रले मार्यो भनेर हल्ला चलाए होइन आमा? अब यिनीहरूले सत्ता लिनलाई हल्ला चलाए के गरे होइन?
होइन होइन, मारे होइन, त्यो ज्ञानेन्द्रले मारेकै होइन बाबु।
त्यही त, कसैले आफ्नै दाजुभाइलाई कसरी मार्न सक्ला र?
दाजु मार्छ त जस्तो दुश्मन भयो नि मार्न सकिँदैन बाबु।
त्यही पनि परिवारसहित हेर्नुहोस् त।
परिवार छ त्यसरी मार्न सक्छ, त्यत्रो ऊ थियो नि त मान्छे, थिएन नि त, कति मान्छे थिए अब त्यो सेनाहरू कति थिए त है, आमै सेना त्यत्रो सेना हुँदाखेरि कसरी मारे त भन्छु के, सबै मिलेर मारेन।
थियो नि। हो
होइन होइन, यो राजाले मारेकै होइन। हामीलाई त बाबु अहिलेको लागि चाहिँ भनौँ न ए दुर्गा प्रसाई अनि रबि लामिछाने यस्तो सबैजना आइदिए राम्रो हुन्थ्यो भनेर भनेको।
हजुर हजुर।
भनेको
ए अनि
ल
जस्तो अहिलेको अवस्थामा नि आमा, जस्तो राजा आइरहँदा राजा आए भने तपाईँलाई ठिक कि जस्तो यी नेताहरू ठिक त?
होइन हजुर हजुर,
यी नेताहरू ठिक कि राजा ठिक?
अब राजा पनि ठिक हो नि त बाबु, हुन त राजा पनि ठिक होइन त, यसो सम्झिँदा चाहिँ विष्णु भगवान् आयो भने अहिले राजा कस्तो तिनी ज्ञानेन्द्र आउनु त होला नि, अरू त को आउँछ होइन।
ज्ञानेन्द्र नै हुन आउने।
ज्ञानेन्द्र हो। मलाई त अझ भन्दा नि रबि लामिछाने, दुर्गा प्रसाई, बालन त्यस्तो आइदिए ठिक लाग्छ अझ, होइन त? तिनीहरू आए झन् होइन।
जस्तो अब राजाले त त्यो बेला सत्ता छोड्ने बेलामा नि आमा अब सजिलैसँग छोड्यो नि त। त्यो बेला राजाले सत्ता नछोडेर त्यो बेला आर्मीहरू लगाएर जनता मार्न पनि सक्थे नि त, तर गरेनन् होइन।
हजुर सक्थ्यो नि होइन त? हो नि, हो हो,
त राजाले त एउटा राम्रो काम गरेका हुन् नि त्यो कामलाई त होइन।
गरेका हुन्, गरेका हुन् बाबु, गरेका छैनन्, हो नि, बसिरह।
अहिलेसम्म देश छोडेका छैनन्, नेपालमै बसिरहेका छन्, नेपालमै एउटा हिन्दू धर्म भनेर हिँडिरहेका छन्, ठाउँ ठाउँमा मठ मन्दिर गइरहेका छन्।
हजुर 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 हजुर
अनि भनेपछि अब रबि लामिछाने
निक्लिदिए हुन्थ्यो मेरो लागि चाहिँ। हे भगवान् भन्दैछु, ल भगवान् भनेर मैले त त्यही तपस गरेको छु बाबु। मैले त त्यो आउनु बित्तिकै उहाँ आएको दिन नि भगवान् सेवा गरेर ल भगवान् केटीकेटी गर्थेँ कहिले, म आफै गर्छु भने भगवान् सेवा गरेर निस्किदिए राम्रो हुन्थ्यो। बिचरा नसड्याउन्, रात दिन सड्याउन आँटे, आज हुँदा हुँदै 4 महिना बितिसक्यो हो कि होइन। अनि ल निस्किन्छन् रे 2-4 दिन भने, हामी जाँदा पनि हामीले भाषण गरेर ल निस्किन्छन् रे निस्किन्छन्, अब पर्सि रे भने ए त्यसो भए जानु पर्ला भनेर के को निस्किनु।
त्यही त आमा, तपाईँ जस्तो अरू नेताहरूको नाम लिँदै गर्दा तपाईँ रिसाउनु भयो होइन, जस्तो राजाको नाम र रबि लामिछानेको नाम लिँदै गर्दा एकदमै भावुक हुनुभयो, आँसु खसाल्नु भयो होइन।
हजुर हजुर हजुर
भनेपछि यी नेताहरूले पनि राम्रो गरेका भए त यिनीहरूको लागि पनि आँसु खस्थ्यो होला नि त।
हो नि त, यिनीहरूलाई मलाई त्यति आँसु नि खस्दैन बाबु। हेर्नु त, तिनलाई यसपालि तिनलाई निकालेर यसो भनौँ न 5 वर्षसम्म उनलाई दिएदेखि राम्रो गर्थे होइन, सबैजना तिनीहरू 3जना मिल्थे गर्थे। अनि पछि त भने राम्रो गरेनन् भने त छोडे भइहाल्थ्यो नि होइन। अब दिँदै दिँदैनन्, पढेको मान्छे बोल्ने यो धेरै बोल्छ, यसले सबैलाई निकाल्छ भनेर यति गरेको रबि लामिछानेलाई चाहिँ फसा।
भनेपछि आमाको भनाइअनुसार अब कि राजा कि रबि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई जस्तामा
हजुर हो, तिनीहरू आउन् मेरो लागि चाहिँ है।
दुई मध्ये एक जो आए पनि भयो।
दुई मध्ये जो आए पनि मलाई आउनु के रमाइलो हुन्छ। हामीलाई त गर्नु त केही छैन, उनीहरूको राम्रो होस् होइन, हामीले देख्न पाइयोस् क्या।
देशको राम्रो होस्।
देशको राम्रो होस्, यो खाडीमा गएर बस्नु नपरोस् सबैजना हाम्रा छोरा नाति, अरू पनि छोरा नाति, बाबुहरू पनि त हाम्रै छोरा नातिहरू हो, सबैजना गएर खाडी गएर बस्नु पर्छ। यहाँ पाउनु छैन केही, पाइन्छ त बाबु? केही पाइँदैन। कसरी आफ्नो आफ्नोलाई लाउँछन्, जागिर पनि अब अरूलाई लाउँदैनन्। हेर्नु, सबै आफू आफू हेर्छन्, आफ्नो आफ्नो मान्छे लाउँछन्।
जस्तो अब जाँदा जाँदै म अन्तिम अन्तिममै छु आमा कार्यक्रममा होइन, एकपल्ट तपाईँ जाँदा जाँदै अब रबि लामिछानेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मलाई त निक्लिदिए हुन्थ्यो भन्ने चाहन्छु बाबु, निक्लिदिएर यसो प्रधानमन्त्री भइदिँदाखेरि देख्न चाहन्छु मलाई, त्यही हो होइन।
रबि लामिछानेलाई के अझै पनि तपाईँ अब चितवनमा छन् रबि लामिछाने, उनले यो भिडियो कोही मार्फत सुनाए भने
त्यही त म त यहाँ भए त जान आँटेको थिएँ नि, माला पनि मैले पशुपतिबाट माला पनि लिएर आएको थिएँ, 3-4 माला ल्याएको थिएँ। घर अब निक्लिन आँटेँ अरे भनेर एउटा माला गएर लाउँछु है, म जान्छु, म माइती नेपालमा जान्छु भनेर आँटेको थिएँ नि। अब छैन अरे फेरि थुन्न आँटे अरे भन्ने कुरा गरेँ। अनि अब कहाँ जानु त्यतिकै होइन भनेर त्यति।
अब निस्किए भने एकचोटि माला लिएर गएर अँगालो हालेर भेट्न मन छ रबि लामिछानेलाई।
लगाइदिनु। छ छ बाबु छ।
तपाईँ रविको कुरा गर्ने बित्तिकै एकदम भावुक बन्नुहुन्छ, रुनुहुन्छ, आँसु खसाल्नुहुन्छ होइन, एकदमै भित्री मनदेखि नै रविलाई धेरै नै माया गर्नुहुन्छ, आफ्नो कान्छो छोरा नै भन्नुहुन्छ।
हो नि हो नि
एकदमै भावुक भइसक्नुभयो अहिले पनि रविको कुरा गर्दा। यो सन्देश रबि लामिछानेसम्म पुगेको छ भने पक्कै पनि रबि लामिछाने जेलबाट रिहा भएपछि तपाईँलाई भेट्न आउनेछन्।
हो नि।
अनि जस्तो राजाको लागि चाहिँ के, राजा पनि देश विदेश घुमिरहेका छन् अहिले विभिन्न अब यो हिन्दू धर्मको लागि,
हजुर हजुर। होइन के भन्नु नि त, कि राजा रबि लामिछाने आउन् कि राजा आउनु होइन त।
राजालाई पनि एउटा सन्देश के दिन चाहनुहुन्छ?
हजुर।
राजालाई पनि एकचोटि भेटेर केही भन्न मन छ अथवा चाहिँ अँगालो हालेर देशको बारेमा केही कुराहरू सुनाउन मन छ, के छ तपाईँलाई?
हजुर। खोइ बाबु रवि अब ती राजा पनि निस्किदिएदेखि राम्रो हो भनौँ न। हामीले त त्यो राजालाई त अब देखे मात्रै फोटोमा होइन, हामीले हेरेका छैनौँ होइन, टिभीमा देखे मात्रै।
हजुर, भगवान् मान्नुहुन्छ राजालाई होइन?
राजा निस्किदिए राम्रो हुन्छ नि। अब राजै निस्के पनि रबि लामिछाने निस्के पनि होइन, अरू चाहिँ अब अहिले यिनीहरू यो भनौँ न दुर्गा प्रसाई, रबि लामिछाने, बालन, यिनीहरू अहिले यी युवाहरू यिनीहरूले गरे देश राम्रो हुन्थ्यो। नभएको पनि छैन, हेर्नु त संसार छ, यति जग्गा जमिन छ भने शान्ति छैन। त्यो उसको बालनको कति छ, कति भगवान्को मन्दिर बनाएको छ। मेरी आमा हेरिन साथै कस्तो छ बाबु। मैले टिभीमा
भनेपछि यी नेताहरूले पहिला सबैले खाली खुट्टा आएर यहाँ अहिले लाखौँको जुत्ता लगाउँछन्।
लगाउँछन्
अब दुर्गा प्रसाई, बालेनहरू जस्तो चाहिँ रविहरू चाहिँ पहिल्यैदेखि भएर आएका।
चाहिँ भएर आएका हुन्, भएर आएका हुन् बाबु। पहिला भएर मेरी आमा कुरा नगर्नु बाबु, सोध्नु। त्यो बालनको जति सम्पत्ति त कसैको पनि छैन ल, यहाँ यति छ भन्ने साथी छैन। सबै के भन्छन् उनीहरू, बालन के भन्छ भने बालन हामी मन्त्री भएको चाहन्छौँ भन्छन् ती मधेसीहरू क्या त्यहाँ उनीहरूको देशको। ए सबै जग्गा खाइरहेछन् उनीहरूले, सबैलेको जग्गा रबिला ऊ त बालन त एउटा त हो नि छोरो होइन, कति छन् कति जग्गा त बाबु। आपाको बुटो त यही बिहामा टन्नै छ।
तराईका।
आपाको बुटो भन्नुहुन्छ भने त्यो लुच्ची केरा पाकिरहेको छ, देखिरहेको छ, आँप झरिरहेको छ मेरी आमामा। अस्ति हामीले त्यो उसमा छोरीले देखाइदियो क्या टिभीमा, यो भाग्यमानी नेउपानेले सब हेर्न गएका, अनि मलाई पनि छोरछोरीले देखाइदियो ल हेर्न आउनु हो।
भाग्य नै पनि। भनेपछि अब जाँदा जाँदै यी नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यिनीहरूलाई म त राम्रो होस् भन्ने चाहन्छु बाबु। तिनीहरू चाहिँ अरू चाहिँ भने अब अरू त्यो बुढापाका निस्केर
होइन, यी जुन अहिलेका तपाईँका जुन तिनवटा दलका नेताहरू काङ्ग्रेस, एमाले, माओवादीका केपी शर्मा ओली, शेरबहादुर देउवा,
तिनीहरू बुढा भए, तिनीहरू बुढा भए, तिनीहरू अब निस्केर अरू यस्तो मर्ने ऊ केटाहरूलाई
आराम गर्नुहोस्, अब आराम गर्नुहोस् भन्न चाहनुहुन्छ?
आराम गरेरदेखि उनीहरूले अरू आउँथे कि होइन, उनीहरू तिनवटा हो हजुर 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 तिनीहरू आउँथे अनि आफूलाई राम्रो हुन्थ्यो भन्ने संसारलाई सबैलाई आफ्नो छोरा नाति नेपालमै काम गर्न पाउँथे होइन, खाडीमा जानु पर्दैन थियो।
नयाँ जोस जाँगर भएका आउँथे, नयाँ जोस जाँगर भएकोलाई दिनु भन्न चाहनुहुन्छ?
त्यही चाहन्छु बाबु म त, त्यही हो।
ल हस् आमा, यति अमूल्य समय दिनुभयो, हस् धन्यवाद।
ल बाबु ल ल ल बाबु ल है ल ल।
हस् हस् हस्।